आदरणीय दर्शकवृन्द नमस्कार, म कैलाश लोकको तर्फबाट म आज पनि फेरि काठमाडौँको असन इन्द्रचोकभित्र रहेका त्यो वातावरणमा रहेका बुवाआमा लगायत बेसहाराहरू अनि अपाङ्ग दाजुभाइहरू उहाँहरूको स्थिति कस्तो छ भनेर बुझ्नको लागि यो भिडियो बनाइरहेको छु र यो भिडियो सबैले हेरिदिनु होला। देशभरि रहनुभएका उहाँका आफन्तजनहरू माझ पुर्याइदिनु होला यो भिडियोलाई। जस्तो लाग्छ त्यस्तै, हजुरहरूको मनमा जस्तो लाग्छ त्यस्तै, हजुरहरूको मनमा जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नु होला दर्शकवृन्द।
हजुर आमा। Come, Mom, see the pigeons.
माया के हो र सोचेको यिनीलाई हो मेरो बेहुली, बेहुली। बिन्दुली टीका निधार खरेकी मेरो नै नाउँ होला, मेरो नै नाउँ होला।
यसले त छिटो छिटो बनाउँदो रहेछ के त।
यो मेरो दालाई म यिनको मतन यसकै पोइ होला, यसकै पोइ होला।
चारजना छौँ हामी।
रक्सी खानेलाई चिया मिठो हुन्छ र दाइ?
चिया मिठो हुन्छ, त्यहाँ चिया पसलमा लिएर जान्छौँ तपाईँलाई नै। तपाईँले क्यास दिनु पर्दैन, तपाईँ पैसा मात्रै दिनु, हामी आफै।
पैसा दिने चिया खाने भनेर रक्सी खाने
होइन, चिया मिठो हुन्छ त।
होइन? चिया भनेर रक्सी खाउँला भनेर होला।
अनि त उही त नि पैसा बराबरी हो, तपाईँले त्यो खर्च जाने तपाईँको हो।
के गर्नु? ए नातानु त तानो लाग्ने, तानेपछि मात्ने, मातेपछि जतासुकै लडीबडी खेल्ने, के गरो
मात्ने मातेपछि जताततै लोडी।
लडीबडी खेल्नु नि त त्यहाँ, त्यहाँ लडीबडी खेल्नु।
जतै यस्तै हो।
अनि यो भिडियोलाई चाहिँ कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र मेरो गल्तीहरू पनि सुधार्ने मौका दिनुहोला दर्शकवृन्द। त्यसैले यहाँ काठमाडौँ असन इन्द्रचोकभित्र रहेका बेसहारा मानिसहरू धेरै छन्, मागेर खाने, मागे तापनि कसैले पनि केही नदिने त्यो अवस्था पनि भइरहेको छ दर्शकवृन्द। अनि यहाँ हेर्नुहोस् त, यहाँ कोही रमझमको लागि काठमाडौँ घुम्न आउँछन्, कोही एक छाक एक गाँस खानको लागि मागिरहेका छन् दर्शकवृन्द। यो काठमाडौँको क्षेत्रमा, काठमाडौँमा घटिरहेको घटना हो दर्शकवृन्द। हामीले देख्छौँ, हामीले सुन्छौँ हरेक कुराहरू भइरहेको यो तथ्य घटनामा रहेका भिडियोहरू चाहिँ मैले यहाँहरू माझ पस्केको छु दर्शकवृन्द। यसलाई राम्रो मानेर हेरिदिनु होला, सल्लाह सुझाव पनि दिनुहोला दर्शकवृन्द। कतिलाई त सुत्न पनि अप्ठ्यारो छ दर्शकवृन्द। सुत्दाखेरि मन्दिरको घरको पेटी पौवातिर सुत्नुहुन्छ, त्यहाँ सुत्दाखेरि पनि ओढ्ने ओछ्याउने त परै जाओस्, उहाँहरू आनन्द निन्द्रा लिएर एक ठाउँमा सुत्न सक्नुहुन्न, किनकि कुन बेला के गर्ने हुन् भन्ने कुरा पनि थाहा हुँदैन दर्शकवृन्द। त्यसैले उहाँहरू सुत्नु त हुन्छ, हो म सुत्छु भन्नुहुन्छ, माग्दै हिँड्नुहुन्छ, नसाको तालमा त हिँड्नु भइरहेको छ, तर नसाको तालमा रक्सी सेवन, मद्यपान, धुम्रपान गरे तापनि उहाँहरूको एउटा बाध्यता हुन सक्छ र बाध्यता हो पनि, किनकि त्यो बिना उहाँहरू बाँच्न सक्नुहुन्न नि। त्यसैले फ्रेसमा हुँदा कसैले पनि केही भनेको टेन्सन हुन्छ, डिप्रेसन हुन्छ। त्यस कारणले नसा सेवन गरेपछि जसले जे भनुन्, जहाँ जे गरून् केही मतलब हुँदैन। त्यसैले दर्शकवृन्द त्यो नसा सेवन गर्नुको कारण चाहिँ यही हो जस्तो लाग्छ। त्यसैले हेर्नुहोस् त, उहाँहरू काम गर्नुहुन्छ, फोहोरको काम गर्नुहुन्छ, हामी खाते काम गर्छौँ भनेर भन्नुहुन्छ, तर पनि हाँसी खुसी छन्। के को कारणले? नसाको कारणले हो दर्शकवृन्द। त्यसैले नसा खाए तापनि, राम्रो ठाउँमा सुत्न नपाए तापनि उहाँहरू के हो त एकदम खुसियाली छ। गीत गाउनुहुन्छ, दाइले कति राम्रो गीत गाउनुहुन्छ, यहाँहरू रमाइलो हुनुहुन्छ, जिन्दगीलाई हाँसी हाँसी जिरहनु भएको छ। तर यदि नसा सेवन नगर्ने हो भने मेरो आफन्त इष्टमित्रहरूले के भन्लान्, कसो गर्लान्, त्यो डरमा पर्नुहुन्छ। त्यसैले कहिले पनि फ्रेसमा बस्न चाहन्नन् उहाँहरू, नसा सेवन गर्नुहुन्छ। मैले कसैलाई पैसा दिएँ, कसैलाई खाना खान दिएँ, कसैलाई चिया खान दिएँ, कसैलाई डोनट खान दिएँ, खानेकुराहरू भन्दा पनि उहाँहरू रक्सी नै खोज्छन्, नसा नै खोज्छन्। किनकि हामीलाई अरू चाहिँदैन, पैसा दिनुहोस् भन्छ। पैसा दिएर उहाँहरूको मन पार्ने के त, खानेकुरा पेट नभरे तापनि रक्सी सेवन गर्नुहुन्छ। त्यो रक्सी सेवन गरेको कारण नै उहाँहरूको यो एउटा डिप्रेसनबाट बच्नको लागि हो जस्तो लाग्छ। त्यसैले यो अन्तिमसम्म हेर्नु भएर, यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएर यहाँहरूको मनमा जस्तो लाग्छ त्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला, किनकि उहाँहरूलाई थोरै भए तापनि अनि कसैले सहयोग गर्न चाहनुभएको महानुभावहरू चाहिँ काठमाडौँको असन इन्द्रचोकभित्र छानबिन गरेर कुन अवस्थामा के कस्ता मानिसहरू जिरहेका छन्, कसरी बसिरहेका छन्, यो कुराहरू हेर्नु भएर सहयोगको लागि चाहिँ यहाँ उपस्थित भइदिनु भयो भने यहाँ अलिकति उहाँलाई राहत हुने थियो भन्ने कुरा चाहिँ मेरो मनमा लाग्छ। त्यसैले बाँकी कुरा त यहाँहरूकै मनमा विचारमा छ। मैले कसैलाई जबरजस्ती दिनैपर्छ गर्नैपर्छ भन्न त चाहेको होइन, तर मैले पनि यहाँ उदार र उहाँहरूको सहयोग गर्न सकिरहेको छैन। भिडियो बनाएर कसैको माझ कसैले सेवा गर्न चाहेको व्यक्तिहरू उहाँ महानुभावहरूको पासमा यो भिडियो पुग्यो भने चाहिँ उहाँहरूलाई सेवा गर्न चाहने, लाउने लत्ता कपडादेखि घाँस बाँस कपास यस्ता कुराहरू चाहिँ उहाँहरूलाई दिनुभयो भने तपाईँहरूको फालेर खेर जान्छ, तर उहाँहरूलाई दिनुभयो भने खुसियालीसँग उहाँहरू चाहिँ लाएर आनन्दसँग बस्नुहुन्छ भन्ने कुरा लाग्छ। त्यसैले हेर्नुहोस् त, यो उहाँ दाइले लाउनु भएको कपडा, उहाँहरूले लाउनु भएको कपडा कति दिनको, वर्षौँ वर्षौँ भइसक्यो भन्नुहुन्छ, जुम्रा धेरै छ, कपालमा त्यत्तिकै। मैले योभन्दा अगाडि त उहाँहरूको कपाल पनि काटिदिएको थियो, फेरि काट्ने बेला हुन लागेको छ, जुम्रै जुम्रा थियो। त्यसैले मैले सहयोग त केही गर्न सकिनँ, आफूले सके जति सहयोग गरेको छु, यसैमा म खुसी छु। यहाँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यस्तै यस्तै ठाउँहरूमा सहयोग गर्नुहोस्। धन्यवाद।